सबै समुदाय मिलेर बसेको, धार्मिक समुदायहरू मिलेर बसेको देश हो। अनि अब यहाँनिर जुन सुनसरीको एउटा जुन आगोको झिल्का भनेको चाहिँ डिजेबाट हो। हाम्रो हिन्दू धर्ममा पनि त्यो उच्छृङ्खला गीतहरू नगाउनु भन्छ क्या। मैले चाहिँ त्यसरी सुरु गरेँ। संविधानले पनि कुनैको धर्मप्रति अवहेलना गर्ने, कसैलाई डिस्टर्ब हुने काम नगर्नु भनेको छ संविधानले पनि। र त्यसमा चाहिँ अब उहाँहरूले त्यो बाजा डिजे बजाउँदै मस्जिदबाट एकदमै अझै राति लाउडर भएर गएको हुनाले त्यो घटना घटेको भन्ने छ। अब त्यहाँ के घटना कसरी घट्यो भन्ने चाहिँ अहिले पनि त आयोगले छानबिन नै गर्ला। तर मैले देखेको चाहिँ के भने हामीले एउटा धार्मिक कुरालाई लिएर यस्तो मिलेर बसेको देश, शान्तिप्रिय देश, हामी विभिन्न धर्मावलम्बीहरू छौँ होइन। विशेष गरेर त झन् हाम्रो किराँत के अरे हाम्रो हिन्दू धर्म, गुरुकुल अनि मद्रसालाई पनि निकै आरोपहरू लागेको छ। मैले एउटा इन्टरभ्यूमा पनि भनिरहेको छु, मद्रसा जस्तो, गुरुकुल जस्तो, गुम्बा जस्तो, त्यस्तै गरेर मुन्दुङ, यी भाषाहरू संविधानले दिएको अधिकारहरू, यो चाहिँ सरकारले भाषा संस्कृति जोगाउनको लागि, कल्चर जोगाउन, सभ्यता जुन हाम्रो सभ्यता छ, हरेक धर्म र समुदायमा सभ्यता छ, त्यसलाई चाहिँ प्रिजर्भ गर्न, संरक्षण गर्नलाई सरकारले नै फन्डिङ गरेर पुरा के अरे अनुगमन गर्नुपर्छ के, अरूलाई ब्लेम लाउनुभन्दा। त्यो एउटा कुरा भने। र त्यो जुन घटना घटिसकेपछि हामीलाई बेलुका हाम्रा सभापति रवि लामिछानेले बोलाउनु भयो, ल आफ्नो आफ्नो प्रदेशमा जानु होला भन्दाखेरि मैले चाहिँ घटना जुन मेन जो कर्फ्यू लागेको एरियाबाटै म सुरु गर्छु भनेर विश्वराज मान्यज्यू, के अरे हाम्रो के अरे यज्ञमणि नेउपाने मान्यज्यू र रबर मान्यज्यूलाई मलाई, म पनि जाने, अरू त जाने नै भइहाल्यो, म चाहिँ यता जाने भन्दाखेरि मैले टिकट काटिहालेँ बिहान जाने। तर एकदमै कर्फ्यू लागेर एकदमै त्यहाँ चाहिँ हामी गाडी पनि दिन सक्दैनौँ, गाह्रो हुन्छ भनेर अनि उहाँहरूले चाहिँ टिकट काट्नु भएन। अनि म चाहिँ अब मैले त काटिसकेको थिएँ बिहानको। अनि मैले चाहिँ हाम्रो आइजिपी साहब दानबहादुर कार्कीसँग चाहिँ के भन्यो भने मैले एउटा लिस्ट आउट बनाएँ दुवै धर्म धार्मिक लिडरहरूको, जस्तो यता दुवैतर्फको। अब म चाहिँ उहाँहरूले संवाद गर्नलाई welcome पनि गर्नुभएको छ, मलाई चाहिँ तपाईँहरूले त्यो के अरे स्कटिङ गाडीमै ट्रान्जिट गर्दै लगिदिनु होला, म मिटिङ राख्दै जान्छु, संवादले मात्रै राम्रो हुन्छ भनेर मैले भनेपछि एकदमै राम्रो आइडिया हो भनेर उहाँले एग्री गर्नुभयो। र म भोलिपल्ट जाँदाखेरि जस्तो हाम्रो मान्यज्यूहरू पुरुषोत्तम मान्यज्यू र अर्को प्रमोद मान्यज्यू पनि त्यो एउटै प्लेनमा हुनुहुन्थ्यो। अनि हाम्रो हिमाल श्रेष्ठ एआइजी साहब अनि इन्सपेक्टर साहब अनि मातृका यादव मान्यज्यू पनि हुनुहुन्थ्यो। हामी एउटै ओल्लो सिट पल्लो सिट गयौँ। त्यहाँ गइसकेपछि चाहिँ उहाँहरू चाहिँ आफ्नो आफ्नो किनभने क्षेत्रमा अब जानुभयो। अनि मैले चाहिँ धर्मगुरु, त्यही पनि उपमेयर भइसकेको एकदमै ज्येष्ठ नागरिक भनौँ न, अनुभवी होइन, उहाँलाई टाइम दिएको थिएँ। अनि म चाहिँ जानकी मन्दिरको पछाडि गएर उहाँलाई कुरा गरेँ, उहाँको कुराहरू सुनेँ, झन्डै एक घन्टा जस्तो संवाद भयो। र म एकदमै उहाँले पनि मेरो कुराहरूमा एग्री गर्नु, हामी धर्मको नाममा नलडौँ भने उहाँले पनि भन्नुभयो, हामी चाहिँ वर्षौँ मेरो पुस्तौँ पुस्ताहरू चाहिँ यहाँनिर बसिरहेछ नेपालमा, हामी परपूर्वकालदेखि चाहिँ यहाँ आएको नेपालमा, हामी नेपाली हौँ, अरू जान्दैनौँ, र हामीलाई यसरी चाहिँ आरोप लाउँदाखेरि दुःख लागेको छ भन्नुभयो। र अनि होइन अब तपाईँहरू चाहिँ स्टेप ब्याक हुनुपर्छ, किनभने दुवैजना अब आक्रोश, किनभने यतातिर के अरे यतातिर युवाहरू जुन बित्नु भएको छ, उहाँहरू त अब डिजे बजाउने हिन्दू धर्म लम्बीबाटै चाहिँ बित्नु भएको छ, अब तपाईँहरू चाहिँ अलिक ब्याक हुनुपर्छ भनेपछि उहाँले हुन्छ भनेर अब त्यो दिन कुनै पनि मुसलमान कम्युनिटी कुनै पनि सडकमा आएको छैन कि त्यो म जुन गएको दिन चाहिँ उहाँसँग संवाद गरेपछि त्यसरी मैले बिचबिचमा संवाद गर्दै प्रहरीहरूसँग पनि के हो भनेर बुझ्दै जाँदाखेरि चाहिँ अब कस्तो भने सामान्य झगडा चाहिँ भइराख्ने त्यो चाहिँ सिस्टममै हुनुपर्छ क्या, यो यहाँ माथि आउनै पर्दैन, त्यो कुराहरू चाहिँ प्रहरीहरूले म्यानेज गर्नुपर्छ भन्छु म। र समुदाय पनि मिलेर बस्नुपर्छ। र अब कसले त्यहाँ राजनीतिकरण गर्यो त्यो चाहिँ थाहा छैन, अब केही केही लिडरहरूले चाहिँ लिड गरेको थियो भन्ने मैले थाहा पाएँ। र म त्यसरी नै संवाद गर्दै गएँ युवाहरूसँग पनि। अनि म के अरे झापा पुगेँ, झापामा पनि मदरसामा पनि हिन्दूहरूसँग पनि बसेर कुराहरू गरेँ। त्यस्तै गरेर मदरसामा हिन्दूलाई नै ल्याएर पनि कुरा गरेँ। त्यही उसमा लाहानमा पनि डिएसपी साहबले त्यो अर्गनाइज गर्नुभयो। त्यहाँबाट अर्जुनधारा नगरपालिकामा पनि गएर उहाँहरूसँग संवाद गरेपछि म चाहिँ फर्केर आएको।
जस्तो यो हिंसा व्यवस्थापनमा सरकार चाहिँ अलिक चुकेको हो, जस्तो सुनसरीमा हिंसा भड्किएपछि त्यो मधेससम्म विस्तार हुन पुग्यो, पूर्वमा तपाईँहरू जानुभयो, केही ब्रेक भयो होला।
हजुर,
त्यो व्यवस्थापनमा सरकारको तादारुकता चाहिँ त्यति बेला नदेखिनुको कारण चाहिँ के थियो? अब यहाँहरूकै सरकार छ, धेरै भन्न मिल्दैन होला फेरि।
हो, होइन, धेरै किन नमिल्ने? अब कस्तो भने म चाहिँ जुन सरकार भनेको, जो सरकारको प्रतिनिधि भनेको त प्रहरीहरू नै हो, सुरक्षाको लागि खटिएको, उहाँले तुरुन्त गर्नु पर्थ्यो होइन। अब त्यो अब अहिले के भएको त्यो अब त्यो चलाएको होइन भन्नुहुन्छ उहाँहरूले।
गोली चलाउने परिस्थितिसम्म निर्माण भयो।
अब त्यो जुन समिति गठन भएको छ उहाँहरूले अब त्यो गोली कसले चलाएको भन्ने त पछि नै थाहा होला, त्यही हो।